मेरो नाम चाहिँ आनन्द देवकोटा, म भैँसेपाटीबाट आएको। अहिले हालचालै चाहिँ म स्कुलमा काम गर्दैछु एज अ टिचर। ओएफआईको बारेमा चाहिँ स्कुलमा एकजना सर हुनुहुन्थ्यो, अनि मैले चाहिँ अब फ्री टाइममा के गर्ने भनेर सोचिरहेको थिएँ। अनि कुरा गर्दै जाँदाखेरि चाहिँ भिडियो एडिटिङको कुरा आयो, अनि त्यसपछि ओएफआई छ भनेर मैले सुनेको। भिडियो एडिटिङ त त्यही अब अरूहरूले बनाएको भिडियोहरू हेर्दै, अनि मलाई चाहिँ त्यो ट्राभल भिडियोहरू अलिक मन पर्थ्यो, त्यो हेर्दाखेरि चाहिँ राम्रो लाग्थ्यो। अनि त्यो कसरी गर्ने के गर्ने भनेर हेर्दै गर्दाखेरि मैले थाहा पाएँ। ओएफआईमा आउँदाखेरि मैले अब सरबाट सुनेको भएर मैले त्यस्तो धेरै रिसर्च चाहिँ गरिनँ। जे सिकिन्छ अरू ठाउँभन्दा राम्रै छ होला, मैले केही न केही चाहिँ नयाँ सिक्छु जस्तो लाग्थ्यो। अनि नभन्दै मैले आएर धेरै नै कुरा सिकेँ। मेरो एक्सपेक्टेसनभन्दा चाहिँ जे होस् हाई लेभलमै पुग्यो। किनभने अब यति अहिलेको केस हेर्दाखेरि चाहिँ अब यतिको एडिट गर्न सक्नु भनेको चाहिँ 1 मन्थमा हामीले यहाँ गरेको प्रोजेक्टहरू आफूले फर्केर हेर्दाखेरि चाहिँ राम्रै लाग्छ यति गर्न सक्नु भनेको चाहिँ। ओएफआई जानु चाहनुहुन्छ बिन्दास जानुहोस्, यहाँ चाहिँ राम्रो छ। यहाँको इन्भाइरोमेन्ट एउटा, अनि इन्भाइरोमेन्ट मजाको छ, अनि टिचरहरू मजाको हुनुहुन्छ, हतारिनु हुँदैन। अनि मलाई चाहिँ मन परेको चाहिँ त्यो, किनभने कतिमा चाहिँ सिके सिक नसिके नसिक टाइपको हुन्छ, तर यहाँ चाहिँ मजाले बुझाएर दुई तिनपल्ट सोद्धाखेरि पनि एउटै कुरा बुझाइदिनुहुन्छ अनि सबै कुरो भनिदिनुहुन्छ, त्यही भएर राम्रो छ। मेरो फ्युचर प्लान चाहिँ मैले पहिला सुरुमा त अब फुटेजहरू नै छैन, त्यही भएर फुटेजहरू चाहिँ आफूले खिच्ने सकेसम्म, त्यो क्यामेरा स्किल पनि बढ्छ, अनि त्यो भएर आफ्नै भिडियो एडिट गर्ने, अनि त्यसपछि बल्ल अरू क्लाइन्टहरूमा जाने। मलाई त रमाइलो लाग्यो, किनभने इन्ट्रेस्ट लागेर आएको थिएँ म, अनि इन्ट्रेस्ट लागेर आएको भएर चाहिँ यहाँ आएर जे इन्ट्रेस्ट लाग्यो त्यो गर्न पाउँदाखेरि चाहिँ अझै डिटेलमा गर्न पाउँदाखेरि चाहिँ राम्रो लाग्यो, किनभने कसरी हुँदो रहेछ भन्ने चाहिँ थाहा पाइयो त्यसको गुदी, अनि त्यो थाहा पाउँदाखेरि चाहिँ रमाइलो भयो, यसरी चाहिँ पो गर्न मिल्दो रहेछ, यसरी हाल्न मिल्दो रहेछ इफेक्टहरू भनेर गर्दाखेरि चाहिँ रमाइलो लाग्छ। त्यही भएर अब फ्युचर पनि राम्रो हुन्छ जस्तो लाग्छ। यहाँ साथीहरू त रमाइलो लाग्छ मलाई त, किनभने सुरुमा आउँदाखेरि चाहिँ लाग्यो के हो जस्तो भइरहेको थियो। म अलि त्यति बोल्दिनँ, तर यहाँ आएपछि सबैजना फ्रेन्डली हुनुहुन्थ्यो। यहाँ दाईहरू पनि छन् अनि भाइहरू पनि छन्, अनि सबैजना चाहिँ फ्रेन्डली छन्, कसैले दाई भनेर ऊ गर्ने भाइ भनेर नबोलाउँ भन्ने छैन, सबैजना सम्मान जस्तो देखिन्छ भएको थियो। तर रमाइलो हुनुहुन्छ, सबैजना मिलेर गरिरहेको छौँ। त्यही भएर कहिलेकाहीँ सिक्दाखेरि पनि आएन भने सिकाइदिनुहुन्छ साथीहरूले पनि, त्यही भएर रमाइलो छ। मेरो अप्ठ्यारो लागेको चाहिँ रफ कट चाहिँ गाह्रो लाग्यो। इन्भाइरोमेन्ट राम्रो छ, टिचरहरू राम्रो हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ। अनि अर्को राम्रो लागेको चाहिँ यहाँ चाहिँ अप्सन छ, म्याक चलाउनेलाई म्याकै छ, विन्डोज चलाउनेलाई विन्डोज नै छ, सबै एउटै उसमा छैन, जुन आफूले युज गर्ने त्यो पनि अब त्यो एउटा फाइदा लाग्यो मलाई चाहिँ। अब अरूमा छ कि छैन त्यो थाहा छैन, तर यहाँ चाहिँ त्यो अप्सन छ, तर त्यो राम्रो लाग्यो। अनि अरू चाहिँ टिचरहरूले मजाले पढाउनुहुन्छ, बुझाएर पढाउनुहुन्छ, टाइम लिएर पढाउनुहुन्छ, अनि प्र्याक्टिस गर्ने टाइम पनि छ। क्लास अलि ढिलो सुरु हुने भए पनि अगाडिबाटै आएर प्र्याक्टिस गर्न पाइन्छ, त्यो अप्सन पनि छ। त्यही नै हो।